नमस्कार। हामी हिजो पनि भेटघाटमै थियौँ, आज पनि भेटघाटमा छौँ। यहाँहरू सम्पूर्ण पत्रकार महानुभावहरूलाई हार्दिक स्वागत गर्दै हिजोकै कम्प्लिमेन्ट केही कुराहरू हामी राख्न गएका छौँ। मिति 2081 8/18 गते अन्दाजी 19 बजेको समयमा धनकुटाबाट धरानतर्फ आउँदै गरेको बा 1 झ 5127 नम्बरको सरकारी नम्बर प्लेट किर्ते गरेको कालो रङको टाटा कम्पनीको गाडी र अर्को बा 1 झ 4605 नम्बरको सरकारी नम्बर प्लेट किर्ते गरेको सेतो रङको स्कर्पियो गाडीमा लागु औषध गाँजाको ओसार प्रसार भएको अवस्थामा इलाका प्रहरी कार्यालय धरानका प्रमुखज्यूको नेतृत्वमा भएको अपरेसनबाट बरामद भएको 690 केजी गाँजाको सम्बन्धमा यहाँहरूलाई हामीले हिजो जानकारी गराइसकेका छौँ र त्यसैको केही पूरक जानकारीहरू हामीलाई प्राप्त भएको छ र त्यो कुरा यहाँ हजुरहरू समक्ष हामी राख्न चाहन्छौँ। हिजो जुन बरामद भएका गाडीहरू चाहिँ सरकारी गाडीहरू हुन् कि होइनन् वा फेक सरकारी नम्बर प्लेट बनाएर प्रयोग गरिएको हो भन्ने सम्बन्धमा फेक सरकारी नम्बर प्लेट बनाएर नम्बर किर्ते गरेको यातायात कार्यालयमा प्राप्त विवरणहरूबाट हामीलाई जानकारी भएको छ। जस्तो कि यो जुन सरकारी नम्बर प्लेट चाहिँ मा जुन चाहिँ च्यासिस नम्बर र इन्जिन नम्बर हुनुपर्ने हो, त्यो इन्जिन नम्बर र च्यासिस नम्बर नमिलेको र ती इन्जिन नम्बर र च्यासिस नम्बर हालसम्म दर्ता भएको पनि नपाइएको अवस्था छ र त्यसको थप विस्तृत अनुसन्धान पनि इलाका प्रहरी कार्यालयबाट भइरहेको अवस्था छ। त्यो के हो वास्तविकता भन्ने सम्बन्धमा अथवा ती च्यासिस नम्बर र इन्जिन नम्बर भएका गाडीहरू कहाँ दर्ता भएका छन् भन्ने सम्बन्धमा अनुसन्धान पनि भइरहेको जानकारी पनि हामी गराउन चाहन्छौँ। र यो बरामद भएको बा 1 छ 4605 नम्बर अङ्कित किर्ते नम्बर अङ्कित नम्बर प्लेट भएको गाडीको chassis number 0302BN0330N र chassis number capital M capital A 1 T capital A 2 capital H capital A capital N 92 capital B 18791 रहेको पाइएको छ। जुन कुरा सरकारी अड्डामा भएका कुनै पनि गाडीसँग मेल नखाएको अवस्था छ। त्यस्तै बरामद भएको बा 1 छ 5127 नम्बर अङ्कित सरकारी नम्बर किर्ते सरकारी नम्बर रहेको गाडी नम्बर प्लेट लगाएको गाडीको chassis number capital M capital A capital T 4030819 capital N capital P 11451 र engine number capital P capital Q capital Z capital J 16669 रहेको अवस्था छ। जुन यो इन्जिन नम्बर र च्यासिस नम्बर पनि सरकारी अड्डामा रहेका गाडीहरूसँग मेल नखाएको हुँदा अब यसमा चाहिँ हामीले लागु औषध गाँजाको अनुसन्धान त गर्छौँ नै, त्योभन्दा बढी मुलुकी अपराध संहिताको परिच्छेद 25 को दफा 276 को उपदफा 2 को ख बमोजिम चाहिँ यो सरकारी लिखत किर्ते सम्बन्धी कानून पनि आकर्षित हुने र सवारी साधनको किर्ते नम्बर प्लेट लगाएको कसुरमा थप अनुसन्धान हुने बेहोरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
त्यो नम्बर प्लेट चाहिँ कुन कार्यालयसँग म्याच खाएको थियो?
यो चाहिँ अब थप अनुसन्धानबाट खुल्छ, अहिले खुलिसकेको अवस्था छैन। यो कुन सरकारी अड्डाका नम्बर प्लेटहरू दुरुपयोग भएको थियो भन्ने कुरा चाहिँ पछि फेरि हामी भेटघाटमा विस्तृत जानकारी गराउँछौँ।
यो बरामद भएको गाडी के चोरीको गाडी भएको आशंका हो?
अब हालसम्म यातायात कार्यालयहरूमा दर्ता भएको नदेखिएको र ती गाडीहरूसँग यसको चेसिस नम्बर र इन्जिन नम्बर म्याच नभएको अवस्थामा के हो यो पनि अनुसन्धानबाट थप पत्ता लाग्ने विषय रह्यो।
ल।
Thank you, धन्यवाद। जय नेपाल।
इन्जिन गाडी नै हो कि क्या हो?